अब साफ गेम सके लगतै हामीले तुरुन्तै सचिवालयमा आएर चाहिँ हामीले प्रस्ताव राखेको थियौँ। अब तुरुन्तै हाम्रो ट्रेनिङ एएफसीको लागि गर्नुपर्छ भन्दाखेरि उहाँहरूले स्वीकार गर्नुभयो र त्यही अनुसार हामीले त्यति बेलादेखि नै आउने फर्केको भोलिपल्टै हामीले प्रोग्राम गरेर पर्सिदेखि हाम्रो ट्रेनिङ सुरु गरेको हो। र मलाई लाग्छ साफको गेममा जति अलिकति कमी कमजोरी भएको छ त्यो कमी कमजोरीलाई हेरेर हामीले भिडियोलाई हेरेर उनीहरूको अर्को टिम पनि भिडियोहरू हेरेर त्यो अनुसार हामीले तयारी गरेका छौँ। हामी यो एसियन गेमको यो अन्डर 17को क्वालिफाइङ राउन्डमा उत्कृष्ट खेल देखाउने एकदम प्रमुख लक्ष्य हो हाम्रो। अब धेरै जसो डिफेन्डिङ र स्पेसल गरेर गोलकिपरकोमै हामीले फोकस गरेका छौँ होइन। त्यस कारणले हामीले गोल हान्न नसके भने त्यो कमसेकम सेभ हुन सकोस् भनेर चाहिँ हामी त्यसलाई बढी प्रायोरिटी गरेका छौँ। र स्कोरिङमा नै हामीले स्कोर नगरेर त चान्स छैन, त्यस कारणले गर्दाखेरि स्कोरिङमा नै हामीले ध्यान दिएर त्यही अनुसारको टेक्निकल ट्रेनिङहरू हामीले त्यसो गराएका छौँ। अब यिनीहरू एकदमै जुनियर छ। हेर्नुहोस्, मैले भनेपछि योभन्दा अगाडि पनि यो खेलाडीहरूलाई टाइम लाग्छ। उहाँहरूले भनेको एउटा कुरा चाहिँ राम्रो लाग्यो मलाई, किनभने डेभलपमेन्टको कुरा हो यो। र उहाँहरूले पछि आएर अब जति अहिले सिकेका छन् त्यो चाहिँ 2-4 वर्षपछि देखा पर्छ, यो 100% स्योर छ। यसमा उहाँहरूले भनेको जस्तै गरेर 2031को लागि उहाँहरूले टार्गेट गरेर गर्नुभयो भने चाहिँ 100% हाम्रो यो नानीहरू र अन्डर 20का नानीहरूले चाहिँ राम्रो गरेर त्यो ठाउँमा चाहिँ पुग्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। रिजल्टको अब दबाब त छ, हेर्नुहोस्, टुर्नामेन्ट खेल्न जाने भनेपछि क्वालिफाइङ हुने हाम्रो टार्गेटै हो।